बालेनले कहीँ नभएको जात्रा हाँडी गाउँ नै छानेर गर्नेछन् कार फ्री डे।
अहिले हामीले बाटो बन्द गर्ने हाँडी गाउँको मात्र होइन कि काठमाडौँ उपत्यकाकै अभिभावकहरूले चाहिँ गाडी गहना पोखरी रोक्ने, कुन ठाउँमा गाडी रोकेर चाहिँ यहाँ चाहिँ बच्चाहरू खेल्न ल्याउने, सँगसँगै चाहिँ हामीले बाटोहरूमा स्टलहरू जुन राखिरहेछ होइन, अहिले हामी स्टलहरू बनाउनु।
काठमाडौँका स्कुलहरूमा बुक फ्री फ्राइडेको सफलतापछि बालेनले अर्को नयाँ अभियान पनि गुपचुप सुरु गरेको झण्डै एक वर्ष भइसकेको छ। प्रत्येक शनिबार हाँडी गाउँमा गाडी रहित दिन अर्थात कार फ्री डे मनाउँदै आएको कुराको जानकारी बालेनले सामाजिक सञ्जाल मार्फत एक भिडियो सहित सेयर गरेका छन्। कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने नेपालीहरूको एक प्रचलित उखान भएकै ठाउँमा बालेनले पनि कहीँ नभएको जात्रा गरेका छन्, यस्तो कार फ्री डे सुरु गरेर।
त्यो बच्चाहरूले आफै पनि हामीलाई यो चाहिँ चाहिन्छ, अझ स्याटरडे 2-3 घन्टा मात्र होइन कि अरू दिन पनि गर्न पाए राम्रो भन्ने कुरा चाहिँ आइरहेको छ।
आधुनिक युगमा फेरि ढुङ्गे युक्त र फर्काउने जस्तो कसरी नगरेको नसुनेको अनौठो काम गरेको भन्दै होच्याउने अर्थमा कहीँ नभएको जात्रा भन्ने उखान भन्ने गरिन्छ। होच्याउने जस्तो सुनिने यो उखान खासमा साँच्चीकै चाहिँ नहुने खालको जात्रा चोक्टे नारायणको जात्राको प्रसंगमा बनेको इतिहासविदहरू बताउँछन्। खासमा यो जात्रामा उल्टो खट प्रयोग गरिन्छ र मैनको फूल पनि प्रयोग हुन्छ, जुन अन्यत्र कतै पनि हुँदैन। जात्रामा प्रयोग हुने उल्टो खटको गजुर भित्तिर हुन्छ भने खटका दुई तल्ला आकाशतिर फर्किएका हुन्छन्। त्यस्तै कुनै पनि अरू पूजाहरूमा मैनको फूल पनि प्रयोग हुने गर्दैन। त्यसैले कहीँ नहुने जात्रा हाँडी गाउँमा हुने गरेको हो। अनि अहिले चाहिँ बालेनको जात्रा गाडी छिर्न नदिने अनि बालबालिकाहरू मस्तले सड़कमा खेलकुद गर्ने, सड़क बीचमा छोइला कचिला बारा योमरी बनाएर बेच्ने अनि मानिसहरू मस्ती गर्ने कार फ्री डे जात्रा हो।
कार फ्री जोन बनाउँदाखेरि चाहिँ सम्पदालाई चाहिँ केही मात्रामा भए पनि संरक्षण गर्न सकेको जस्तो चाहिँ महसुस यहाँको बासिन्दाले गरिरहेका छन्।
यो कार फ्री डेको कन्सेप्ट प्रयोग भएको हाँडी गाउँ खासमा एक अत्यन्त प्राचीन राजधानी थियो। सुदर्शन राज तिवारीको पुस्तक हाँडी गाउँ प्राचीन नेपालको राजधानीमा किराँतकालीन अन्य कालक्रममा कसरी हाँडी गाउँ बन्यो भन्ने रोचक कथा प्रस्तुत गरिएको कुरा अघिल्लो वर्ष कान्तिपुरमा गुरुङ सुशान्तले लेखेका थिए।